भाइ ग्याब्रिएललाई धन्यवाद यी सबै कुराको लागि। विशेष गरी आज हामी अलिकति क्रिसमसको छेउमा भएको कारणले गर्दाखेरि क्रिसमसको केही कुरालाई पनि हेर्नेछौँ, ठिक छ। अनि मलाई एकदमै यो क्रिसमसको समयमा मजा लाग्ने यो पङ्क्ति हो, होइन। अनि हामीले यो बुझ्न एकदमै जरुरी छ। फिलिपी जुन चाहिँ अध्याय हामीले 2 को मुख्य गरी 7 हामीले पाउँछौँ कि येशू ख्रीष्टले आफैलाई रित्तो पार्नुभयो भन्ने शब्द छ, ठिक छ। ओके, आज हामी पहिला ग्रिक शब्दहरू पनि सिक्नेछौँ, हुन्छ। पहिला हामी मत्ती 2:6 अध्यायलाई हामी हेर्नेछौँ। त्यहाँ तीनवटा शब्दहरूलाई हामी हेर्नेछौँ। विशेष गरी यहाँनिर जुन चाहिँ हामीले पहिलो खण्डमा पाउँछौँ कि अनि हे बेथलेहेम यहुदाको मुलुक त कुनै रीतिले यहुदाका शासकहरूमध्ये सबैभन्दा सानो होइन। हामीले यो मिका 5:2 अध्यायको प्रोफेसी, यो पुरानो नियममा मिका 5:2 प्रोफेसी यानि भविष्यवाणी गरिसकेको छ। भन्न खोजेको अब हामी हेर्दै जानेछौँ येशू ख्रीष्टले चाहिँ जब जन्म लिनुभयो, कहाँ जन्म लिनुभयो उहाँ? बेथलेहेममा, तर डुँडमा, होइन, इङ्ग्लिसमा मेन्जर भन्ने शब्द छ, उहाँ डुँडमा। के येशू ख्रीष्ट सारा संसारको मालिक, राजाहरूको राजा, प्रभुहरूका प्रभु, सबै कुरा बनाउनु भयो भने उहाँले त्यो डुँडलाई किन रोज्नुभयो होला? एटलिस्ट एउटा घर त रोज्नु सक्नुहुन्थ्यो, होइन? हामीले यो कुरालाई मैले सोचिरहेको थिएँ नि, किन डुँडमा? उहाँको लागि न कुनै रुम थियो भन्छ, होटल थिएन, होइन, त्यहाँ बस्नेलाई केही पनि थिएन उहाँको लागि। तर उहाँले चाहिँ त्यो डुँड उहाँलाई त्यहाँ सुताएको, त्यहाँ त्यो कपडाले लपेटिएको हामीले पाउँछौँ। किन त्यस्तो जग्गामा? अनि जब येशू ख्रीष्ट नासरतको येशू भन्छ, येशू ख्रीष्टले त्यस्तो जग्गालाई किन चुन्नुभयो, होइन? रोमको ठुलो जग्गालाई किन चुन्नु भएन, जहाँ प्रसिद्ध प्रख्यात मानिसहरू थियो, आवतजावत गर्थ्यो? तर येशूले चाहिँ नासरत भन्ने त्यस्तो ठाउँलाई चाहिँ किन रोज्यो होला? एकछिन यो कुरालाई हामी सोच्नेछौँ। अब यहाँ पाउँछौँ किनकि तँबाट एकजना शासक निस्कनेछन्। इङ्ग्लिसमा गभर्नर भन्ने शब्द प्रयोग गरेको छ। शासक निस्कनेछन् जसले मेरा प्रजा इजरायलको शासन गर्नेछन्। यहाँ तीनवटा शब्दलाई हामी हेर्नेछौँ। पहिला चाहिँ एउटा गभर्नर भनेको छ, एउटा चाहिँ यहाँ माथि हामीले राजकुमार भन्ने शब्द पनि पाउँछौँ, इङ्ग्लिसमा प्रिन्सेस भनेर शब्द दिएको छ। तीनवटा ल, एउटा प्रिन्सेस, दोस्रो चाहिँ हो गभर्नर, तेस्रो हो रुलर यानि रुल गर्ने भन्ने शब्द छ। रेडी हुनुहुन्छ लेख्नु लागि? ओके, प्रिन्सको जो शब्द छ हेगोमन भन्छ। मैले किन ग्रिकको शब्द दिएको भन्दाखेरि यसमा अझै शब्द गहिराइले शब्द दिएको कारणले गर्दाखेरि यसको अर्थ बुझ्न हामीलाई, यसको त्यो सन्दर्भ बुझ्न एकदमै सजिलो हुन्छ। सो प्रिन्सेस अफ जुडा, यहुदाको राजकुमार भनेर हामीले यहाँ शब्दलाई पाउँछौँ। त्यसको ग्रिकमा हेगेमोन भन्छ, HEGMON, एकदमै करेक्ट हुनुपर्छ भन्ने छैन, हेगेमोन भन्छ। अर्को छ गभर्नर यानि शासक भनेको छ, यो पनि हेगोमोई भन्ने एउटै शब्दको फुटनोट हो, ठिक छ। हेगेमोई, HEGEOMAI, हेगोमोई। तेस्रो छ स्याल रुल, यानि यहाँ जो शासन गर्नेछ भन्ने शब्द छ, यसलाई हामीले पोइमानो भन्ने शब्द पाउँछौँ, POIMAINO, पोइमानो। विशेष गरी म यस शब्दलाई फोकस गर्न चाहन्छु। उहाँलाई शासक पनि भनेको छ, तर उहाँले शासन गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई कस्तो लाग्छ? अब यहाँ जब येशू ख्रीष्टको विषयमा हामीले सुनिरहेका छौँ, एकजना जो शासक आउनेछ र जसले मेरो प्रजा अनि इजरायललाई चाहिँ शासन गर्नेछ भन्दा हामीले कस्तो प्रकारले सोच्छौँ? त्यो किङसिप, राजाले गर्ने शासन जस्तै त्यो होइन। यहाँ चाहिँ पोइमानो भन्ने शब्द दिएको छ, अनि जसलाई हामीले ग्रिकमा हेर्दै जान्छौँ भने चाहिँ गोठालो भन्ने शब्द पाउँछौँ। अनि यो मैले मेरो लागि यो पहिलोचोटि मैले अध्ययन गरिरहेको थिएँ, मजा लाग्यो। अस्ति मैले क्रिसमसमा हाम्रो घरमा क्यारलमा पनि मैले यो कुरालाई भनिरहेको थिएँ। अनि यो चाहिँ शासन भन्ने शब्द चाहिँ के छ? पोइमानो भनेको चाहिँ गोठालो गर्ने या त चरवाहा गर्ने। ओके, पहिलो प्रिन्स भन्ने शब्द छ जो हेगेमन भन्नेले चाहिँ मार्गदर्शक गराउँछ, शासक हो, एउटा ऊ प्रधान हो, होइन, कप्तान भन्ने शब्द पनि छ। अर्को चाहिँ एउटा पायनर भन्ने इङ्ग्लिसमा शब्द पाउँछ, जो चाहिँ कुनै पनि कुरालाई सुरुवात गर्ने। यो माइक्रोफोन भन्छ है, यसलाई पनि बनाउने कोही न कोही एउटा व्यक्ति छ, पायनर, उसलाई नाम दिन्छ, होइन। अनि येशू ख्रीष्टलाई पनि पायनर या उद्धारको, हामीले इब्रानी हिब्रूमा पाउँछ नि, येशू ख्रीष्ट चाहिँ हाम्रो उद्धारको के हुनुहुन्छ? अथर हुनुहुन्छ, लेखक हुनुहुन्छ। हाम्रो विश्वासको पनि लेखक को हुनुहुन्छ? येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। दोस्रो गभर्नर भन्ने जो शब्द छ हेगेमै भनेपछि राजकुमार, नेतृत्व गर्ने, अघि जाने व्यक्ति र प्रमुख एउटा कमान्डरलाई दर्शाउँछ भने तेस्रो जो शब्दलाई मैले भने पोइमानो, यानि उसले चाहिँ के गर्छ? खुवाउँछ, उसले के गर्छ? बगललाई चढाउँछ र पोषण गर्छ। पोषण भनेको भोजनले उसलाई फिडिङ गराउँछ। साथसाथै यो जुन चाहिँ पोइमानो भन्ने शब्द छ, यसले चाहिँ प्राणको आवश्यकताको लागि आवश्यक वस्तुहरूलाई आपूर्ति यानि पुरा गर्छ।
है। यो शब्दले है हामीले सुन्यौँ नि शासन गर्छ भन्दाखेरि कस्तो शासन, तर यो चाहिँ पोइमानो भन्ने शब्द छ, गोठालो खुवाउँछ, चढाउँछ अनि पोषण गर्छ र हाम्रो प्राणको आवश्यकतालाई चाहिँ पुरा गर्छ। अब प्राणको आवश्यकता के हो? ओके, शरीरको आवश्यकता के हो? हामीले भन्छौँ रोटी कपडा मकान भन्छौँ होइन, विशेष गरेर अरू धेरै कुरा छ। अहिले त फोन है, फोन नभई हुँदैन। के अरे मैले हाम्रो उता भङ्गारवाला भन्छ नि, अहिले भङ्गारवाला पनि फोन मजाले आइफोनमा पनि निकालेर हलो गर्दै गरेको हुन्छ, फोन नभई नभने। एउटा यो कुराहरू भयो। तर प्राणको आवश्यकता के हो? हामीलाई प्राणको आवश्यकता भन्नुहोस् त, परमेश्वरको वचन, अरू हामीलाई आत्मिक फिडिङहरू के के चाहिन्छ? परमेश्वरको वचन, सङ्गति चाहिन्छ हामीलाई होइन, उत्साह भन्ने, इन्करेजमेन्ट भन्ने चाहिन्छ, पर्खेर आउने व्यक्ति पनि चाहिन्छ। बाबा बिहानै म जान्छु लिएर आउँछु भनेको थियो। हामीलाई चाहिन्छ त्यस्तो व्यक्तिहरू। पास्टर यापेलले भन्दै थियो हामीलाई त्यस्तो सेवाकाईमा त्यस्तो व्यक्तिहरू चाहिन्छ, इन्करेजमेन्टका कुराहरू चाहिन्छ, प्राणको लागि पनि चाहिन्छ वचन, सङ्गति, उत्साह। एउटा मिठो बोली पनि कसैको लागि के हुन्छ, एउटा उत्साह बनेर जान्छ। ओके, मैले भन्न खोजेको यहाँ चाहिँ खुवाउँछ भनेको, यानि यो जो शब्द छ शासन भन्ने, जो नेपालीमा या ग्रिकमा पोइमानो र नेपालीमा यसले गोठालोलाई दर्शाउँछ भने उहाँले खुवाउँछ भन्छ। उहाँ चाहिँ गोठालो हुनुहुन्छ भने हामी चाहिँ के भयो अब? भेडाहरू है, हामी भेडाहरू भन्छ। उहाँले खुवाउनुहुन्छ भने हामीले के गर्नु पर्यो अब? खानुपर्छ। के खानुपर्छ? चारो? बोल्नुहोस् नि मसँग। परमेश्वरको वचनलाई हामीले खानुपर्छ। उहाँले चराउनुहुन्छ भने जुन चाहिँ शब्दले मैले भनेको होइन, तपाईँले ग्रिकमा गएर शब्दलाई खोज्न सक्नुहुन्छ। अभियुत अलिक स्मार्ट छ है, अभियुतलाई गएर ओइ मामाले भनेको ठिक हो कि होइन है, सुरज ब्रदरले भनेको ठिक हो कि होइन, गएर चेक गर्दा अभियुतले मजाले निकालिदिन्छ इन्टरनेटमा है, ग्रिक तामिल सबैबाट निकालिदिन्छ, स्मार्ट छ केटा। ओके, यो शब्द मैले अघि नै भने खुवाउने भनेपछि उहाँ खुवाउने हुनुहुन्छ भने हामी खाने हुनुपर्छ परमेश्वरको वचन। उहाँले चढाउँछ भने, चराउने भनेको जसरी भेडालाई चराउँथ्यो, कहाँनिर चराउँछ, कस्तो जग्गामा? भजन सङ्ग्रह 23 भन्छ उहाँले मलाई हरियो चरमा उहाँले चराउँछ भने घाँस भएको जग्गामा, जहाँनिर चाहिँ के छ, भोजन उनीहरूको लागि छ भने हाम्रो लागि पनि आवश्यकताहरू छ। जहाँ हाम्रो फेलोसिप, जहाँ हामी उत्साह हुन्छौँ, जहाँ हामी आनन्दित गर्छौँ, परमेश्वरका कुराहरू छ, त्यहाँ उहाँले चराउनुहुन्छ, हामीलाई लिएर जानुहुन्छ या कसै व्यक्तिलाई पठाउनुहुन्छ। तेस्रो छ पोषण गराउनुहुन्छ। बडी बिल्डिङ गर्दाखेरि के चाहिन्छ भाइ? त्यो मसलको लागि बडी बिल्डरहरूले खान्छ नि अन्डा, केरा होइन, धेरै कुराहरू चाहिन्छ नि, प्रोटिन चाहिन्छ नि। अझ हामीलाई आत्मिकतामा पनि धेरै कुरा चाहिन्छ होइन। एउटा सन्डेको एउटा चर्चले मात्रै हुँदैन हामीलाई। धेरैचोटि उता हाम्रो जिस्काउँछ है, कोही बेला चाहिँ सन्डे विश्वासी भनिदिन्छ, सन्डे क्रिस्चियन भनिदिन्छ, तर ठिकै छ त्यो पनि, हामीले त्यसरी भन्न हुँदैन। धेरैचोटिलाई इसिजी क्रिस्चियन पनि भनिन्छ, इस्टर क्रिसमस र गुड फ्राइडे अरे इसिजी, तर त्यो पनि ठिकै छ होइन। परमेश्वरले हरेकलाई के गर्नुहुन्छ, बोलाउनुहुन्छ। तर मैले भन्न खोजेको त्यतिले मात्र हामीलाई पुरा हुँदैन हाम्रो प्राण चाहिँ। त्यसै कारण त के अरे या हामीले भजन सङ्ग्रहमा पाउँछ दिनरात मनन गर्ने। दिनरात भनेपछि दिनरातै परमेश्वरको सेवा गर्नु भन्ने कुरा होइन, तर हामीले जति सक्छौँ होइन, हामी बाइबल कलेज गर्छौँ, क्लासेस गर्छौँ, मिडविक सर्भिस छ, डिभोसनका कुराहरू छ, यी कुराहरूले हाम्रो प्राणलाई चाहिँ के गर्छ, पोषण गराउँदै जान्छ। ठिक छ, यहाँसम्म बुझ्यौँ हामीले यो तिनवटा शब्दको यो मुख्य शब्दलाई हामी ध्यान दिनेछौँ। अलिकति हामीमा भएको गलत फ्रेमीहरूलाई म राख्न चाहन्छु, ठिक छ। जो कुरा चाहिँ बाइबलले बताएको छैन तर हामीलाई चाहिँ थाहा छ, हामीले गीतमा पनि गाउँछौँ। एकपल्ट मैले सिक्किममा हुँदाखेरि एकजना, नाम भन्दिनँ, राम्रो सिङ्गर हो, उहाँलाई ब्रदर तपाईँले यो गीत गाउनुभएको मैले पहिला डेभलपमेन्टिक भएर जान्छु है, दामी गीत गाउनुभएको छ, तर अलिकति एउटा प्रश्न गरौँ ब्रदर, गर्नुहोस् न भने उहाँले भने कि अनि यो गाईको गोठ भन्ने चाहिँ बाइबलमा कहाँनिर लेखेको छ, मैले सिधै सोधेँ कि, अनि छ नि लेखेर दे नि त मलाई त, म त गाइदिनु नि त, अनि गाउनु त भयो ठिकै छ, तर बाइबलमा चाहिँ कहाँ छ गाईको गोठ भनेर। यो कुरा हामीलाई याद हुनुपर्छ। मैले तिनवटा कुरा यहाँनिर लेखेर आएको छु। मलाई लाग्छ यो कुराहरूले हामी अब बढ्नुपर्छ है, हामी दुध खाने मात्र होइन, अब चाहिँ हड्डी चबाउने विश्वासी हुनुपर्छ होइन। भानिजले भन्दा डल्लै खाइदिन्छु म त भन्दैछ है। के अरे पहिला चाहिँ गाईको गोठ भन्ने बाइबलमा कहीँ पनि वर्णन छ, हामी गीत पनि गाउँछौँ गाईको गोठैमा जन्मे येशू भने, बाइबलमा पल्टाउनुहोस् त गाईको गोठ कहीँ पनि पाउँदैन हो। अभित भरे गएर चेक गर्दा पनि हुन्छ, इन्टरनेट खोज्नुहुन्छ कि पास्टरहरूलाई फोन गर्नुहुन्छ कि गाईको गोठ भन्ने कुरालाई हामीले पाउँदैनौँ। अर्को कुरा छ तीन ज्योतिषी, कतिवटा ज्योतिषी थियो भने तिनवटा भनिहाल्छ, तर बाइबलले कहिले पनि तिनवटा भनेर तिनजना ज्योतिषी कहिले पनि वर्णन गरेको छैन। यो कुराहरू सिद्धान्तको कुराहरू होइन, तर पनि एउटा गलत कन्सेप्ट भएर जान्छ।
होइन? अब हामी बढ्नुपर्छ। धेरै वर्ष भयो हामीले गाईको गोठ भनेको होइन, 3 जना ज्योतिषी आएको भनेर, तर बाइबलले कहीँ कतै पनि यो कुरालाई मेन्सन गर्दैन। अर्को कुरो, म 4 वर्ष भइसक्यो है, नाम भन्दिनँ, यो क्रिसमसको बारेमा फेसबुकमा एकदमै डिबेट लडाइँ भनौँ है, टोकाटोक भएको 25 डिसेम्बर। बाइबलमा कहीँ पनि छैन कि येशू ख्रीष्ट चाहिँ 25 डिसेम्बरमा जन्माउनु भएको भनेर या जाडोको महिनामा जन्माउनु भएको भन्ने कुरा हामीले पाउँदैनौँ। त गोठालाहरू बाहिर चौरमा चाहिँ थियो, यो कुरालाई अनुमान मात्र लगाएको छ। पहिलो कुरा हेरिन्छ हामी गाईको गोठ भन्ने कुरा चाहिँ मानिसहरूले अनुमान लगाएको। अब मैले अघि नै भने, जब मरियमलाई जब स्वर्गदूत आएर उहाँलाई भनेको छ, ग्याब्रियल दूतले गएर चाहिँ नडराऊ होइन, के भन्ने खबर दिएको छ, तिमीबाट चाहिँ एउटा पुत्र जन्मनेछ। एउटा कुरा यो तपाईँलाई होमवर्क दिन्छु ल, तपाईँहरूले सोच्न सक्नुहुन्छ, अस्तिको नै होमवर्क छ। अब मरियमलाई चाहिँ स्वर्गदूत आएर दर्शन दियो, तर युसुफलाई चाहिँ दर्शन दिएको छैन, सपनामा मात्र दिएछ उसले। मैले धेरै सोचेँ, म यो अर्को हप्ता भयो भने क्रिसमसमा राख्नेछु होइन, किन छुट्याएको होला होइन। मरियमलाई चाहिँ गएर दर्शन दिनु अरे स्वर्गदूत है, साक्षात् स्वर्गदूत, तर बिचरा जोसेफ त सुतिरहेको बेलामा पो किन होला? जोसेफलाई नि त भेट्नु सक्थ्यो स्वर्गदूत गएर होइन, नडराउ भन्नु सक्थ्यो। यो कुरा तपाईँहरूको लागि होमवर्क ल। ओके, गाईको गोठ भनेको हामी त्यसमा जानेछौँ, अरू कुरामा नजाउँ, समय हामीसँग कम छ। गाईको गोठ भनेको चाहिँ एउटा मानिसहरूले कल्पना गरेको, मैले अघि नै भने जब उनीहरूले दर्शन देख्यो या सपना देख्यो, उनीहरू चाहिँ नाजरतमा थियो। अब नाजरतदेखि चाहिँ उनीहरू कहाँ जानु पर्थ्यो? बेथलेहेममा जानु पर्थ्यो। किन भन्नुहोस् त, जनगणना जति पनि थियो उनीहरूलाई चाहिँ जानुपर्ने भएको थियो। अनि यहुदाको वंशको भएको जोसेफ भएको कारणले गर्दा उसलाई आफ्नो पत्नीलाई पनि लिएर जानु पर्यो नासरतदेखि बेथलेहेम। यो लगभग 80 किलोमिटर, 80 माइल भन्छ, 80देखि 100 माइल्स थियो, यानि 130देखि 160 किलोमिटरको यो अन्तर थियो। जस्तै चर्चगेटदेखि मैले हेर्दै थिएँ, चर्चगेटदेखि धानु 124 छ, या त सिएसटीदेखि कसरा लगभग 120 125 छ, मानिलिनुहोस् त्योभन्दा अझै अलिकति टाढो। अनि त्यति बेला गाडी थिएन, त्यति बेला अटो पनि थिएन होइन भानिज, दुईवटा भानिज यता साइडमा रहेछ है। त्यति बेला अटो पनि थिएन, गाडी पनि थिएन। अनि त्यति बेला चाहिँ यात्राको निम्ति चाहिँ गधा होइन, अनि कार्ड, गोरु गाडी हुनसक्छ त्यति बेला, तर यो पनि बाइबलले कहिले पनि बयान चाहिँ गरेको छैन। अनि अर्को एउटा हामीले जब पनि येशू ख्रीष्टको जन्मको फोटोलाई हेर्छौँ, के देख्छौँ? बिचमा येशू ख्रीष्टलाई देख्छौँ, जोसेफ र मरियमलाई देख्छौँ, अनि तिनजना हुन्छै हुन्छ को, अघि नै भने मैले। त्यो चाहिँ किन तिनजना भन्दाखेरि चाहिँ सुन धुप मुर्राको कारणले गर्दा चाहिँ अनुमान मात्र लगाएको, ठिक छ, यो अनुमान मात्र लगाएको। तर गाईको गोठ चाहिँ किन भन्दाखेरि हामी जति पनि देख्छौँ गाई चाहिँ हुन्छै हुन्छ, गधा हामीले अनुमान लगाउन सक्छ, किनभने उनीहरूलाई यात्राको लागि 130 किलोमिटर उनीहरू हिँडेर चाहिँ गएन, लगभग 4देखि 7 दिन पनि लाग्थ्यो भनेर यो अनुमान लगाएको छ स्कोलर्सहरूले। गधा चाहिँ हामीले भन्न सक्छौँ कि यात्रा उनीहरूले गरेर चढेर या मरियमलाई लिएर, किन मरियम गर्भवती थियो, येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्म भएको थियो। अनि गाईको त्यहाँ कुनै पनि मेन्सन हुँदैन। अनि धेरैजना स्कोलर्सहरूले के भन्छ भने त्यो चाहिँ हाम्रो दिमागमा के छ नि, एउटा गाईको गोठै छ। अब हामीले गाउँघरमा कसो देखेछ होइन, बाँस गारेको माथि खर, त्यो खालके होइन। उनीहरू चाहिँ यात्रा गरिरहे, त्यति बेला चाहिँ कहाँबाट गाई आयो फेरि होइन, यो कुरा हामीले सोच्नुपर्छ। अनि धेरै स्कोलर्सहरूले, बाइबलविदहरूले, बाइबल सिकाउने शिक्षकहरूले के भन्छ, यो केभ हुनसक्छ, त्यो यात्रा गर्दाखेरि यात्राको दौरानमा केभहरू हुन्थ्यो, केभ भन्नलाई गुफाहरू हुन्थ्यो, अनि त्यस ठाउँमा चाहिँ येशू ख्रीष्ट जन्म लिएको। अनि त्यति बेला त्यो यात्रामा धेरै मानिसहरू मर्ने पनि सम्भावना हुन्थ्यो होइन। त्यति बेला त्यो कपडा चाहिँ राख्ने गर्थ्यो बाटो बाटोमा, ताकि त्यो मरेको व्यक्तिलाई चाहिँ लपेटोस् भनेर। जो चाहिँ त्यो स्वर्लिङ क्लोथ्स भनेर इङ्ग्लिसमा देख्छ, त्यही कपडाले चाहिँ इस्तेमाल गरेको होइन, प्रयोग गरेको होइन, तर राखिएको कपडा, तर त्यही कपडाले चाहिँ के गरेको, बेरेको पनि धेरैजना स्कोलर्सहरूले भन्छ। ठिकै छ, यो कुरालाई हामीले अध्ययन गरौँ। अझै तपाईँहरूलाई विश्वास लाग्दैन भने मैले अघि नै भने हाम्रो स्मार्ट भाइ छ है, सानो गुगल छ हामीसँग, तपाईँले सोध्न सक्नुहुन्छ, उहाँले सर्च गरिहाल्छ, एकदम फटाफट निकालिदिइहाल्छ। सो ती गाईको गोठ भन्ने कुरा हामीले कहीँ पनि पाउँदैनौँ। अर्को कुरा गधा भन्ने कुरा चाहिँ अनुमान मात्र लगाएको, तिनजना ज्योतिषी पनि होइन। अनि जाडो पनि थियो कि थिएन? अब जस्तै यहाँ कालिम्पोङमा एकदमै जाडो हुन्छ, यहाँ त्यस्तो जाडो छैन, एसीले गर्दा मात्रै जाडो होइन। अलि युपीमा जानुहोस्, युपीमा एकदमै ठन्डा हुन्छ, तर अर्को जग्गामा जानुहोस् त्यहाँ गर्मी हुन्छ। अनि इजरायलको त्यो बेथलेहेमको जुन चाहिँ वातावरण र यहाँको वातावरणसँग हामी म्याच गर्न सक्दैनौँ, यो कुरा थाहा हुनुपर्छ। अनि धेरैजना स्कोलर्सहरूले त्यही कारण त प्रश्न गर्छ कि जाडोको मौसममा चाहिँ त्यो बगाल चढाउने गोठालाहरू चाहिँ कसरी बाहिर रह्यो, त्यो जाडो हुन्छ नि त, आगो बालेको त त्यो खालि हामीलाई पिक्चर मात्रै देखाएको छ।
होइन? त्यो आगो बालिरहेको, आगो तापिरहेको बाइबलमा काहीँ पनि छैन। हाम्रो बाबाले त्यो टिभीहरू हेर्नुहुन्छ है, तर खुसी लाग्छ, उहाँले बाइबल पनि पढ्नुहुन्छ है। त्यो एलाइजाको विषयमा पढ्दै थियो, अनि एकजना प्रचारकले हँसाउनको लागि भनेको होला या उसले इलस्ट्रेसनको लागि है, माथिबाट कागा आएछ, रोटी झार्दैछ, रोटी चाहिँ तातो थियो अरे, अनि एलियाको खुट्टामा झरेर एलियाले आथा भन्यो अरे हो। अनि बाबाले बाइबल पल्टाएछ, बाइबलमा त छैन त्यो आथा भनेको रोटी। अनि धेरैचोटि के हुन्छ, समस्या हुन्छ हामीलाई त्यो पिक्चरहरूले, किनभने पिक्चरहरूमा धेरै मलाई लगाएको हुन्छ। बाबाले पल्टाएछ बेलुका भन्दैछ यहाँ त आथा त छैन त भनेर है, रोटी तातो छैन त। अनि यो कुराहरू हुन्छ हामीलाई धेरै गलत, यो सिद्धान्तको कुराहरू होइन, तर हाम्रो दिमागमै के हुन्छ, गलत कन्सेप्ट भएर जान्छ। गाईको गोठैमा झन् हाम्रो दिमागमै गाईको गोठ होइन, तर बाइबलले कहिले पनि यो कुरालाई सिद्धान्त हामीले उद्धार र मुक्ति गुमाउँदैनौँ यो कुराहरूले गर्दाखेरि, तर पनि सिक्न हामीलाई एकदमै जरुरी छ। अनि मैले भन्न खोजेको मौसम पनि बेग्लै हुनसक्छ, अनि जाडो बाहिर नबसेको पनि हुनसक्छ, तर पनि एउटा कुरो चाहिँ अवश्य हो, बाइबलले येशू ख्रीष्ट क्रिसमसको बारेमा त्यत्रो बढी चाहिँ भन्दैन, तर येशू ख्रीष्ट जन्मनु भएको कुरालाई बाइबलले पुष्टि गर्दछ। मैले यसलाई यसरी लेखेको छु, येशू ख्रीष्टको जन्मको बाइबलीय विवरणहरूमा, यानि बाइबलमा लेखेको कुराहरूमा, विवरणहरूमा उहाँ जन्मनु भएको विशेष महत्त्व, उद्देश्य र ईश्वरशास्त्रीय यानि थियोलोजिकल प्रभाव र योजनाहरूमा केन्द्रित छ। मैले भन्न खोजेको येशू ख्रीष्ट जन्मनु भएको महत्त्व छ, उद्देश्य छ होइन, अनि बाइबलीय यानि ईश्वरशास्त्रीय प्रभाव पनि छ। येशू ख्रीष्टले इतिहासलाई रच्नुभयो होइन, अनि अर्को चाहिँ योजना पनि छ, कसको निम्ति? सारा मनुष्यको निम्ति। मैले अघि नै भने उहाँ सम्पूर्ण ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, तर उहाँले जन्म लिने ठाउँ चाहिँ बेथलेहम, सानो जग्गा, यहुदाको कुललाई होइन, एउटा कुल पनि छ, सानो ठाउँलाई उहाँले लिनुभयो। त्यति मात्र होइन, तर उहाँले त्यो डुँडलाई रोज्नुभयो। अब एकछिन सोच्नुहोस् ल, जब येशू ख्रीष्ट जन्म लिनुभयो डोँडमा सुतिएको पाउँछौँ। जब येशू ख्रीष्टमा मृत्यु आउनुभयो क्रुसमा। जब येशू ख्रीष्टको मिनिस्ट्रीलाई देख्छौँ व्यभिचारिणी स्त्रीसँग होइन, जक्कै पुड्को मान्छेसँग, ऊ पनि ट्याक्स कलेक्टर थियो, मत्ती ट्याक्स कलेक्टर, पत्रुस रिसा मान्छे, कान काट्ने मान्छे, पवल पनि शास्त्री थियो पहिला भनौँ नि होइन, ऊ पनि पर्सिक्युटर, सतावट गर्ने व्यक्ति। अनि मर्दाखेरि पनि हामी हेर्छौँ दुईजना चोरको साथमा छ। तर एउटा व्यक्ति यदि शासन गर्नलाई आउँदैछ भने ऊ राजकीय घरानामा पक्कै पनि उसले जन्म लिन्छ होइन। हामीले एक्सपेक्टेसन राख्छौँ कि अब एउटा व्यक्ति चाहिँ जन्म लिँदैछ र उसले चाहिँ हामीलाई शासन गर्छ भने चाहिँ के सोच्छ हामीले होइन, एकदमै राजकीय रोयल गाडी घोडा ब्यान्ड बाजाको साथमा आएको कुराहरूलाई देख्छ। तर येशू ख्रीष्टलाई किन हामीले डुँडमा, क्रुसमा, चोरहरूसँग र साधारण व्यक्तिहरूसँग या हेलित भएको व्यक्तिहरूसँग, जसको कुनै मूल्य नभएको व्यक्तिहरूसँग किन हामी देख्छौँ? यहाँ चाहिँ येशू ख्रीष्टको जन्ममा एउटा विशेष उद्देश्य, त्यही कारण मैले भनेको विशेष महत्त्वलाई देखाउँदछ। त्यही कारण त यो पोइमानो भन्ने शब्द छ, शासन गर्नेछ भनेको त्यो राजकीय शासन होइन संसारिक जस्तो, तर यहाँ चाहिँ गोठालो, किनभने हामीले ती व्यक्तिहरूलाई देख्छौँ जो चाहिँ तितर बितर भएका व्यक्तिहरू थियो, प्राणलाई पोषित नभएको व्यक्तिहरू थियो होइन। अनि त्यही कारण ती व्यक्तिहरूलाई चाहिँ गोठालो यानि खुवाउन, चराउन र आत्मिक रूपमा पोषित गर्नको लागि उहाँ यस धरतीमा आउनुभएको थियो। इङ्ग्लिसमा मेन्जर भन्ने शब्द छ, जहाँ चाहिँ खिलाउने ठाउँ, तर गाईको गोठहरू भन्ने हामीले पाउँदैनौँ। तिनवटा कुराहरू हामी हेर्न सक्छौँ कि येशू ख्रीष्ट मैले यो किन चाहिँ क्रुसमा, किन चोरहरूसँग, व्यभिचारिणी स्त्रीसँग त्यहाँ हामी देख्छौँ होइन, क्षमा गरेको, त्यहाँ ट्याक्स कलेक्टरहरूसँग हिँडेको, पापीको घरमा देख्छौँ होइन, उहाँलाई इल्जाम पनि लगायो नि, यो त पापीको घरमा पो खाँदो रहेछ त है। यी कुराहरू किन देख्छौँ? तर यी सबै कुराहरू चाहिँ मैले अघि भने तिनवटा कुरा हामी हेर्नेछौँ। यो जति पनि बाइबलमा घटना घटेको छ येशू ख्रीष्टले पुरा गर्नुभएको छ। मैले तिनवटा कुरा लेखेको छु, according to plan of God, according to will of God अनि according to word of God. भन्न खोजेको परमेश्वरको योजना मार्फत नै भएको यो, त्यसै होइन। येशू ख्रीष्ट डोरमा त्यहाँ सुतेको भेटाउनु पनि के थियो? परमेश्वरको योजना मार्फत थियो। अर्को थियो परमेश्वरको इच्छा मार्फत थियो, परमेश्वरले नै रोज्नुभयो यो कुरालाई। तेस्रो छ चाहिँ अनि परमेश्वरको वचन मार्फत। यो कुरा कहाँ लेखेको छ? येशू ख्रीष्ट जन्मनु भयो भनेर बाइबल यानि परमेश्वरको वचनमा लेखेको छ। परमेश्वरको योजना के थियो? सारा मनुष्य जातिको निम्ति उद्धारको, the plan of salvation भनिन्छ, उद्धारको योजना थियो।
त्यही कारण त्यो परमेश्वर चाहिँ मानव रूप धारण गरेर यस धरतीमा आउनुभयो, होइन? यस मैले जहिले पनि भन्ने गर्छु, येशू ख्रीष्ट परमेश्वरले आदम र हवालाई ल है तिमीहरूको पाप क्षमा भयो, अबदेखि पाप नगर्नु भन्नु सक्नुहुन्थ्यो नि। किन 2000 वर्ष पछाडि येशू ख्रीष्टलाई लिएर आउनु आवश्यक पर्यो, होइन? त्यहीँ आदम र हवालाई भनेको त कसैले पनि दिएको थिएन नि, होइन? आकाशले पनि दिएको थिएन, मैले पनि दिएको थिएन। त्यहाँ तिनजनाभित्र मिलाउनु सक्नुहुन्थ्यो नि त, होइन? आदम हवा र परमेश्वर। किन 2000 बादमा चाहिँ येशू ख्रीष्टलाई लाएर क्रुसमा चढाएर त्यो सबै गर्नु किन आवश्यक थियो? किन भन्दाखेरि चाहिँ आज सारा मनुष्यको पापको हरणको निम्ति चाहिँ एउटा मेमना बलिदानको आवश्यक थियो। परमेश्वर आत्मा हुनुहुन्छ, तर बलिदानको निम्ति हामीलाई शरीर र लहु एकदमै अनिवार्य, एकदमै जरुरी छ। त्यही कारण त्यो मेमना, त्यो बलिदान चाहिँ सिद्ध हुनुपर्छ। अनि त्यो चाहिँ तपाईँ अनि मैले गर्न सक्दैनौँ, न पशुले नै गर्न सक्छ। सिद्ध बलिदान चाहेको कारणले गर्दा, आवश्यक भएको कारणले गर्दा त्यही परमेश्वर मानव रूप धारण गरी यही क्रिसमसको समयमा उहाँ जन्म लिनुभयो। अनि हामीले अघि फिलिपी 2:7-8 हेरौँ। म यसलाई अलिकति राख्नेछु र हामी आउँदो दिनमा फेरि अगाडि कन्टिन्यू गर्नेछौँ ल। यो कुरालाई सोच्न सक्नुहुन्छ। फिलिपी 2:7 यहाँ विशेष गरी एउटा इङ्ग्लिसमा क्यानोसिस भनिन्छ। म 7 पढ्नेछु, फिलिपी 2:7। तर आफैलाई रित्तो पार्नुभयो र दासको रूपमा धारण गरेर मानिसको समानतामा हुनुभयो। केसको रूपमा? दासको रूपमा मानिसको समानतामा उहाँ आउनुभयो। तर उहाँ को थियो? उहाँ त परमेश्वर हुनुहुन्थ्यो, 100% परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्थ्यो। तर अब उहाँ त्यही परमेश्वर चाहिँ मानव रूप धारण गरेर दासको रूपमा उहाँ आउनुभएको छ। त्यति मात्र होइन, तर उहाँले आफैलाई, नेपालीमा चाहिँ हामीले रित्तो पार्नुभयो भन्ने शब्द पाउँछौँ, अङ्ग्रेजीमा he himself, उहाँले आफूलाई चाहिँ to made himself to no of no reputation भन्छ। कुनै उहाँको मान इज्जत नभएको उहाँले पार्नुभयो। कतिले चाहिँ के सिकाउँछ, उहाँले रित्तो पार्नुभयो भने चाहिँ उहाँले परमेश्वरत्वलाई, होइन, परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरत्वलाई चाहिँ राख्नुभयो, त्यो राखेर चाहिँ खालि मानव तत्त्वलाई मात्रै लिएर आउनुभयो भनेर धारणा धेरैले सिकाउँछ। यो गलत भएर जान्छ, किनभने हामीले हाइपोस्ट्याटिक युनियन भन्छ। तर मैले भन्न खोजेको उहाँ चाहिँ 100% परमेश्वर र 100% मनुष्य हुनुहुन्थ्यो भने एकै समयमा है, होइन, जब उहाँले पापलाई क्षमा गर्दा के चङ्गा गर्दाखेरि के भन्नुभएको छ? तिमीहरूको पाप क्षमा भएको छ भन्ने छ। त्यो पापको क्षमा चाहिँ केवल परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। तर येशू ख्रीष्ट केवल मानवीय शरीरमा हुनुभएको भए चाहिँ मानवीय स्वभावमा नेचरमा हुनुभएको छ, त्यो उहाँले पापको क्षमा गर्न सक्नुहुन्थेन। तर उहाँ 100% परमेश्वर, 100% मनुष्य भएको कारणले गर्दा हामीले यो हाइपोस्ट्याटिक युनियनमा अध्ययन गर्छौँ, ठिक छ। यहाँनिर चाहिँ उहाँले आफैले आफूलाई रित्तो पार्नुभयो भन्न खोजेको चाहिँ उहाँले आफूलाई यति साह्रो होचो पार्नुभयो। तपाईँले ह्युमिलिटीको शब्दलाई पढ्नुहुन्छ भने अर्थ र डाउन भन्ने शब्द पाउँछ। त्यही कारण त हामीले भन्छ नि डाउन टु अर्थ भन्छ नि धेरै मान्छेहरूलाई, होइन? त्यस्तै भन्छ नि मान्छे, के भन्छ कतिजनालाई डाउन टु अर्थ भन्ने, एकदमै हम्बल छ, नम्र छ भन्न खोजेको त्यही कुराबाट आएको छ। येशू ख्रीष्टले चाहिँ स्वर्गको परमेश्वरले चाहिँ दास बन्नुभयो, मानिसको समान बन्नुभयो। यस्तो भयो कि उहाँले त्यो आफ्नो पवित्रतालाई, आफ्नो महिमा हुँदाहुँदै पनि उहाँले चाहिँ आफूलाई मानव तपाईँ अनि म मेरो बिचमा हाम्रो पाप हरण गर्नको निम्ति, उद्धार गर्नको निम्ति त्यो मनुष्य दास बनेर उहाँ आउनुभयो। अनि यो वान अफ the सबैभन्दा महत्त्वपूर्ण उदाहरण हामीले येशू ख्रीष्टको जन्ममा देख्न सक्छौँ कि उहाँ परमेश्वर पवित्र महान हुनुभए तापनि उहाँ चाहिँ मानिसको रूप धारण गरेर दासको समानतामा उहाँ आउनुभयो। अनि आफूलाई रित्तो पार्नुभयो भनेको चाहिँ उहाँले आफूलाई कुनै मान नभएको, कुनै इज्जत नभएको जस्तै उहाँले गर्नुभयो। अनि उहाँको जन्म हेर्नुहोस् त, डोरमा पाउँछौँ। उहाँको मृत्यु हेर्नुहोस्, क्रुसमा चोरहरूको साथमा देख्छौँ। सेवकाईलाई हेर्नुहोस्। अनि आज मैले भन्न खोजेको चाहिँ क्रिसमस होस्, कुनै पनि येशू ख्रीष्टको सेवकाई यो मिनिस्ट्री चाहिँ है, यो ठुल्ठुलो कुरा हामीलाई त्यो मनपर्छ, आकर्षित गर्ने, एट्र्याक्ट गर्ने कुराहरूलाई मनपर्छ। जुन चाहिँ फल थियो आदम र हवाले खाएको, हेर्नमा सुन्दर थियो, खाएकै थिएन, एट्र्याक्टिभ हुन्छ। तर धेरै कुरा चाहिँ एट्र्याक्टिभ चाहिँ डिस्ट्र्याक्टिभ पनि हुन्छ है। मैले जहिले पनि भन्छु एट्र्याक्सन थियो, मतलब आकर्षित थियो, तर एट्र्याक्सन चाहिँ डिस्ट्र्याक्सन भएर जान्छ। डिस्ट्र्याक्सन चाहिँ हाम्रो नजर हट्छ कहाँबाट? परमेश्वरको राहबाट हिँड्दै गर्दा हाम्रो त्यो डिस्ट्र्याक्सन हुन्छ। अनि डिस्ट्र्याक्सनले चाहिँ जहिले पनि डिस्ट्रक्सन लिएर आउँछ। डिस्ट्रक्सन भनेको चाहिँ नष्ट, शरीरलाई, हाम्रो आत्मिक जीवनलाई हामीले नष्ट पार्छौँ। मैले भन्न खोजेको एउटा विशेष महत्त्वपूर्ण कुरो चाहिँ के हो भने, जब परमेश्वरको सेवाकाईको कुरा आउँछ नि, नम्रताबाट सुरु हुन्छ, आफैलाई खाली पार्ने कुराबाट आउँछ, होइन? येशू ख्रीष्ट चाहे त ब्यान्ड बाजाको साथमा आउनु सक्नुहुन्थ्यो, उहाँ त्यो डुँडमा किन आउनुभयो? उहाँले पहिला उदाहरण दिनुभएको छ कि है, जस्तै संसारको राजा नै आफूले आफूलाई रित्तो पारेर, आफूले आफूलाई मान नभएको भएर, नम्र भएर उहाँ आउनुभएको छ। अनि यस क्रिसमसमा आज हामीले जब पनि ह्याप्पी क्रिसमस जे पनि सेलिब्रेसन गर्छौँ, पहिला चाहिँ आफैले आफूलाई रित्तो पार्न एकदमै जरुरी छ। आफूले आफूलाई हो, हाम्रो मान छ, इज्जत छ, तर पनि आफूभन्दा पनि बढी चाहिँ अरू व्यक्तिहरूको निम्ति, जसरी येशू ख्रीष्ट गोठालो भएर हामी त्यो बालकलाई देख्छौँ। मलाई त लाग्थ्यो यौना 10 मात्रै हो गोठालो भनेर, तर जन्मिँदै त्यो शब्द पोइमानो भन्ने शब्दलाई देख्छौँ, उहाँ चाहिँ गोठालो भएर आउनुभयो। अनि आज त्यही धारण गर्न सक्छौँ। आज हामीले दासको समानतामा, दास भनेको हामीले झाडु लाउनु पर्दैन, पोछा मार्नु पर्दैन, तर हाम्रो हृदयको दास है, समर्पितको जीवन, नम्र जीवन परमेश्वरको सेवकाई नै हो। अनि येशू ख्रीष्ट one of the best example हुनुहुन्छ। उहाँ पवित्र परमेश्वर हुनुभए तापनि ती कुरालाई रोज्नुभयो। भन्न खोजेको चाहिँ नम्रता यो कुरालाई दर्शाउँदछ। आउनुहोस्, यस क्रिसमसलाई मनाउँदै गर्दाखेरि है, अनि यो चर्च हामी सुरु भएका छौँ, हामी ख्रिस्टीय सेवकाईलाई अघि बढाउँदै गर्दाखेरि यही कुराहरूबाट हामी त्यो डुँडबाट हामीले सेवा सुरु गर्नुपर्छ, होइन? अनि हाम्रो अन्त सायद चाहँदैन होला क्रुसमा जस्तै कसैले पनि है, तर मैले भन्न खोजेँ स्याक्रिफिसियल अनि बलिदानीय सेवाकाई हामीले गर्न सक्छौँ। अनि आज हामी त्यही व्यक्तिहरूको बिचमा सेवा गर्नुपर्छ जसलाई चाहिँ उद्धारको आवश्यकता छ, जसलाई चाहिँ प्रेमको आवश्यकता छ, जसलाई चाहिँ अँगालोको आवश्यकता छ, जसलाई खुवाउन, चराउन र पोषित गर्न जरुरी छ। अनि येशू ख्रीष्ट चाहिँ गोठालो बनेर आउनुभयो, उहाँ जानुभयो, त्यो जिम्मेदारी चाहिँ तपाईँ र मलाई दिनुभएको छ। आउनुहोस्, त्यस कार्यलाई हामी पुरा गर्दै परमेश्वरको महिमा गर्दै अघि बढ्दैछौँ। आमेन।